सबै मेरा आदरणीय रेस्पेक्टेड सरहरू हुनुहुन्छ, यहाँहरू सबैमा मेरो नमस्कार छ। म तमु सांस्कृतिक प्रतिष्ठानबाट आए पनि मेरो आफ्नो केही मेरो आफ्नो पर्सनल कुराहरू पनि छन् हैन। र सर्वप्रथम त आज एकदमै खुसीको दिन हो, यो एउटा ऐतिहासिक दिन हो। तमु पेलु सङ्घको केन्द्रीय परिसरमा एउटा नयाँ संरचना खडा भएको छ, एउटा भौतिक संरचना खडा भएको छ, जुन भौतिक संरचना हामी पछाडि जुगौँ जुगसम्म हाम्रो पछाडिको जेनेरेसनहरूलाई पनि हामी हस्तान्तरण गर्दै जाने, उहाँहरूलाई पनि सेवा सुविधा दिने हिसाबले जुन किसिमको आज हाम्रो यो भवन निर्माण भएको छ र यसको समुद्घाटन भएको छ, यो एकदमै राम्रो, एकदमै पोजिटिभ र खुसी लाग्दो कुरा हो। यो सम्पूर्ण तमु पेलु सङ्घसँग आबद्ध, तमु पेलु सङ्घप्रति आस्था राख्ने सम्पूर्णको लागि यो एकदमै खुसियाली कुरा हो। र हामी चाहन्छौँ भोलिका दिनमा पनि तमु पेलु सङ्घमा जे जति भौतिक पूर्वाधारको आवश्यकताहरू छ, त्यो भौतिक पूर्वाधारको आवश्यकताहरूलाई मध्यनजर गर्दै तपाईँ हामी सबै आज केन्द्रीय आमा समूहले एउटा जिम्मेवारी लिएर यो एउटा आफ्नो भवन गराउनु भएको छ। त्यस्तै केन्द्रीय बाबा समूहहरू हुनुहुन्छ, यहाँ युवा समूहहरू हुनुहुन्छ, जिल्ला समूहहरू हुनुहुन्छ, यहाँहरू सबैको एक भएर हाम्रो तमु पेलु सङ्घमा आवश्यक पर्ने कुराहरूलाई बिस्तारै स्टेप बाई स्टेप सबै कुराहरू हामी एकैपटक पूर्ण रूप दिन त सक्दैनौँ, तर त्यसको आवश्यकता हेरेर हामी सबै एकजुट भएर चाहिँ यहाँको आवश्यक कुराहरू पुरा गर्दै जानुपर्छ भन्ने कुरामा म मान्यता राख्दछु। र यसमा मैले जानेको र मैले सकेको तर्फबाट नैतिक समर्थन, आर्थिक समर्थन जे जति गर्नुपर्ने हो, यो कुराहरूमा म हमेसा यहाँ कन्टिन्यू यहाँहरूलाई म सहयोग र समर्थन गर्नेछु भन्ने कुरा पनि यहाँहरू बिचमा एउटा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हिजोको दिनमा पनि हुन त म अहिले तमु पेलु सङ्घको कुनै पनि जिल्ला, केन्द्र, युवाहरूमा कहीँ पनि म डाइरेक्टली इन्भल्भमेन्ट छैन, किनभने म आफ्नै अलिकति समय व्यस्तताको कारणले गर्दाखेरि चाहेर पनि यहाँ इन्भल्भमेन्ट हुन सकिरहेको छैन। तैपनि इन्डाइरेक्टली मैले बाहिरबाट चाहिँ जे जति मैले समर्थन गर्नुपर्ने कुरा हो, जहाँनिर मैले सपोर्ट गर्नुपर्ने हो, सहयोग गर्नुपर्ने हो, त्यहाँनिर चाहिँ मैले हमेसा गरिरहेको जस्तो मैले फिल गरिरहेको छु। पछिल्लो पटक आमा समूहहरूको पनि यो आर्थिक सङ्कलन कार्यक्रममा हिँडिरहने बेलामा पनि मैले 2 दिन जति मैले समय दिएँ। म एकदमै भाग्यमानी ठान्दछु, आमाहरूको साथ हिँड्न पाएँ, तमु पेलुसँग यो केन्द्रीय आमा समूहहरूको आर्थिक सङ्कलनको काममा सानो एउटा सहयोग गर्न पाएँ भन्ने मलाई आफूलाई पनि खुसी लागिरहेको छ। फलस्वरूप त्यसैको आज परिणाम हो कि हिजो हामी लामाचौर, छोरेपाटन, पारादी बिरौटा हुँदै भेली घुम्यौँ। त्यसैको एउटा सानो सहयोग जुटाउँदै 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 आज हामीले एउटा यो भवन निर्माण गर्न सक्यौँ। सबै मिल्यो भने सबै कुरा गर्न सकिन्छ, असम्भव भन्ने कुरा केही पनि छैन भन्ने कुरा यो कुराले पनि एउटा प्रश्न पार्न सक्छ। र मैले सोचिरहेको छु, हुन त म जुन दिन म पनि एउटा व्यावसायिक संस्थामा लागिरहेको छु, म एउटा शैक्षिक संस्था चलाउँछु र भन्ने गर्छन्, म एउटा रोटरीको मेम्बर भएको नाताले सर्भिस एबभ सेल्फ पनि भन्ने गर्छन् होइन। के भने कसैले पनि हामी व्यक्तिगत स्वार्थ लिएर त हामी पक्कै पनि आएको छैनौँ यहाँ। हामी जे जति गर्छौँ हामी आफ्नो संस्थाको लागि गर्छौँ। हामी जिउँदो पनि यहीँ भेटघाट गर्ने हो, मरेपछि पनि यहीँ आउने ठाउँ हो। यो भनेको हाम्रो लागि एकदमै महत्त्वपूर्ण ठाउँ हो। यसरी बुझिदिनुको लागि म सम्पूर्ण आजको यहाँ उपस्थित सबैजनाहरूमा हार्दिक निवेदन गर्न चाहन्छु। र अर्को कुरा, हामीले हाम्रो पेतालोता, हाम्रो धर्म संस्कार संस्कृतिलाई अगाडि बढाइरहने क्रममा अहिले भर्खरै मात्रै रिसेन्टली केही दिन अगाडि मात्रै हामीले यो 3 दिने बोनपलम भेला कार्यक्रम सम्पन्न गऱ्यौँ। यो कार्यक्रम एकदम पूर्ण रूपमा सफल भएको छ। नेपाल अधिराज्यभरि भएका हामीले थाहा पाएका सम्पूर्ण बोनपलमहरूलाई भेला गराएर 3 दिनसम्म जुन एउटा लोप हुन गइरहेको एउटा पज्यूहरूको, एकदम हामी तमुहरूको पुरोहित मध्येको एउटा त्यो पुरोहितलाई पनि हामीले जगाउनुपर्छ, यसलाई नै हामीले कन्टिन्यू गर्नुपर्छ, यसलाई नै एउटा प्रिजर्भ गर्नुपर्छ भन्ने जुन सोच तमु पेलु सङ्घमा आयो र त्यो किसिमको कार्यक्रम पनि गरियो पनि, सफल पनि भयो। अब यसलाई निरन्तर दिनको लागि एउटा केन्द्रीय कमिटी पनि गठन भइसकेको मैले जानकारी पाएँ। हुन त त्यो अहिले तदारुक समिति होला, त्यसको आफ्टर 6 मन्थ, 6 महिना पछाडि यसको समिति गठन हुने होला। यसलाई जिल्लाव्यापी रूपमा नै लानुपर्छ भन्ने हाम्रो मान्यता हो र मेरो अनुरोध पनि हो यहाँहरूसँग। जसरी हाम्रो पज्यू र घ्याब्रेहरूको जुन एउटा जिल्लामा पनि एउटा समिति गठन गरिएको छ, त्यसरी नै यो बोनपलमको पनि एउटा जिल्ला स्तरमा पनि एउटा समितिहरू गठन गरिदिनु भयो भने अझ बेटर होला भन्ने मैले सोचिरहेको छु। सायद त्यो उहाँहरूको योजनामा छ होला। र त्योभन्दा बाहेक यो हाम्रो तमु पेलु सङ्घ परिसर सानो छ र केही भौतिक कठिनाइहरू पनि परिरहेको अवस्था हामीले यहाँ देखेका छौँ। हामीले तल तटबन्ध गरिरहेको अवस्था छ। यसलाई अब यो वर्ष पनि सायद कन्टिन्यू हुन्छ होला जस्तो मलाई लाग्छ। तल्लो भेगतिर अलिकति अप्ठ्यारो अवस्था छ, यहाँ त सबलाई जानकारी भएकै कुरा हो। तर हामीले यसलाई संरक्षण त गर्नुपर्छ नै, तर यसलाई संरक्षण दिँदा दिँदै पनि हामी धेरै के छौँ भने हामी गुरुङ कम्युनिटीमा सबैजना धेरै विदेश रहने एउटा जुन एउटा चलन छ, त्यसले गर्दा पनि कतै 15-20 वर्ष पछाडि हाम्रो बाबु नानीहरूले हाम्रै भाषा बिर्सिने हो कि, हाम्रो संस्कार र संस्कृति नै बिर्सने हो कि, थाहा नहुने हो कि भन्ने एउटा डर, एउटा चिन्तन त्यहाँनिर पनि छ। त्यसकारण मलाई लाग्छ यो कुरामा नि हामी एकदमै सजग हुनु जरुरी छ। हामी आफ्नो छोराछोरीहरूलाई, बाबु नानीहरूलाई आफ्नो पेत्तालुत्ताबारे, आफ्नो धर्म संस्कार संस्कृतिको बारे, आफ्नो भाषा वेशभूषाको बारेमा नि केही कुराहरू जानकारी गराउनुपर्छ भन्ने मैले यहाँ महसुस गरेको छु। मैले युकेतिर देखिरहेको छु, म कहिलेकाहीँ युट्युबमा हेर्ने गर्छु, बरु नेपालमा भन्दा बाहिर चाहिँ निकै यसको प्रयासहरू भइरहेको मैले देख्छु मैले। तर इभन हाम्रो नेपालमा नै बरु यो कुराहरूको प्रयासहरू जारीहरू त्यति नभएको कि जस्तो कता कता मलाई फिल भइरहेको छ। त्यसकारण यहाँ हाम्रो केन्द्रीय अध्यक्षज्यूहरू पनि हुनुहुन्छ, हाम्रा निवर्तमान अध्यक्षज्यूहरू हुनुहुन्छ, हाम्रो जिल्लाको अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरू सबैले यो कुराहरू पनि ध्यान दिनु हुन म हार्दिक अनुरोध गर्दछु। हुन त उहाँहरूको आफ्नो कार्यक्रमको स्केड्युलमा छ होला, त्यो प्रोग्राम सेड्युलमा छ होला, प्लानिङ अनुसार छ होला, तैपनि यो कुराहरूलाई नै हामी कन्टिन्यू अगाडि बढाउनुपर्छ भन्ने मैले सोचेको छु। र अर्को कुरा हाम्रो आमाहरूलाई मैले के बेला बेलामा मैले भन्ने गर्छु, हामी केवल नाच्ने गाउने रमाइलो मात्रै होइन, पैसा सङ्कलनको कुरा मात्रै होइन, केही यो सामाजिक कुराहरूमा पनि हामी कसरी लाग्नुपर्छ, सामाजिक कुराहरूमा कसरी बढ्नुपर्छ, केही ऐन कानुनको कुराहरू, नियम कानुनको कुराहरू पनि बुझ्नु जरुरी छ। अब देश सङ्घीयतामा गइसकेको अवस्था छ। यी सबै कुराहरूलाई मध्यनजर गर्दै हामीले केही कुरा सिक्नुपर्छ, केही कुरा बुझ्नुपर्छ, ठाउँमा गएर बोल्न सक्नुपर्छ। यी सम्पूर्ण कुराहरू गर्नको लागि केही कुराहरूको ट्रेनिङहरू गराउनु जरुरी छ। र सानो रूपमा सानो समूहको सङ्ख्यामा किन नहोस् त्यसको ट्रेनिङहरू गराउनुपर्छ भनेर मैले भनिरहेको अवस्था छ। र यहाँले यदि त्यस्तो किसिमको केही प्रोग्राम छ, तपाईँहरूको प्लानिङ छ भने भन्नुहोस्, हामीले सक्ने सहयोग हामी गर्नेछौँ। ट्रेनरहरू उपलब्ध गराइदिनु पऱ्यो भन्ने कुराहरू छ भने त्यो पनि हामी गराउन सक्छौँ होइन। तर यो कुराहरू पनि अगाडि बढाउँदै लानुपर्छ भन्ने मैले सोचिरहेको छु। अन्तमा यहाँ धेरै अग्रज हाम्रा वक्ताहरू हुनुहुन्छ, उहाँहरूबाट अझ धेरै राम्रो कुराहरू र हामीले बुझ्नुपर्ने कुराहरू र फिल्डमा एउटा कार्यान्वयन गर्नुपर्ने कुराहरू उहाँहरूले प्रस्तुत गर्नुहुनेछ। यति भन्दै आजको यो समुद्घाटन कार्यक्रम, यो यति राम्रो पवित्र दिनमा यति राम्रो हाम्रो आमा समूहहरूको एउटा भवन निर्माण भएको छ र यसको विधिवत रूपमा समुद्घाटन भएको छ। यस खुसियालीमा हाम्रो आमा समूहको अध्यक्ष हाम्रो पुष्पा दिजु लगायत सम्पूर्ण आमा समूहहरूलाई म धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छु। तपाईँको प्रयास सधैँभरि अगाडि रहोस्, तपाईँको सफलता, तपाईँको प्रयास, तपाईँले मनोकाङ्क्षा जति पनि गर्नुभएको छ त्यो कुरा सधैँभरि पुरा हुँदै जाओस् र कहाँनिर हाम्रो सपोर्ट चाहिन्छ त्यहाँनिर नहिचकिचाइकन हामीलाई खबर गर्नुहोस्। हामीले सकेको कुराहरू तपाईँहरूलाई पक्कै पनि हामी पछाडि हट्ने छैनौँ सहयोग गर्नको लागि भन्दै मेरो दुई शब्दहरू यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय तम पेलुसी।